अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स अन्तरिक्षमा अलपत्र परेको हप्तौं भइसक्यो। सुनिता र अमेरिकी नौसेनाका सेवानिवृत्त कप्तान बुच विल्मोर जुन 5मा बोइङको स्टार लाइनर चढेर अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन ISS गएका थिए। तर स्टार लाइनरबाट हिलियम चुइने लगायत प्राविधिक समस्या देखिएपछि उनीहरूको पृथ्वी फिर्ता हुने समय अनिश्चित बनेको छ। दुवैले अन्तरिक्षमा बिना पानी बिउ हुर्काउने तरिकामा काम गरिरहेका थिए। नासाले अहिलेसम्म पनि यी दुवैलाई फर्काउने मिति तोक्न सकेको छैन। ISSमा अन्तरिक्ष यान बिग्रिएपछि नासा र बोइङको टोलीले सो यानमा कस्तो खालको समस्या आएको हो र सोको समाधान कसरी गर्न सकिन्छ भनेर बुझ्न गएको केही हप्तामा कैयौँ परीक्षण पनि गरेको थियो। यो सप्ताहान्तमा पनि थप परीक्षण भएका छन्। यसअघि स्टार लाइनरलाई हातैले नियन्त्रण गरेर दुई अन्तरिक्ष यात्रीलाई पृथ्वी फर्काइने योजना पनि नासा र बोइङले बनाएका थिए। तर अब भने सो योजना त्यागिएको छ। उनीहरूलाई सोही अन्तरिक्ष यानमा ल्याउने हो कि अर्को भन्ने बारेमा पनि स्पष्टसँग बताइएको छैन। दुवैलाई फिर्ता ल्याउन स्टार लाइनरको प्रयोगलाई अनुमति मिलेन भने नासासँग अर्को आकस्मिक विकल्प रहेको नासाका commercial crew program manager Steve स्टिचले भनेका छन्। सुनिता र बुच यही जुन 6मा बोइङको स्टार लाइनर स्पेस क्याप्सुल चढेर स्पेस स्टेसन गएका थिए। नासाले तेस्रो पटक पनि उनीहरूलाई फर्काउने योजना स्थगित गर्नु परेको छ। यसले ती दुवै स्पेस स्टेसनमै फस्ने हुन् कि भन्ने चिन्ता बढाएको छ। बोइङको यो मिसन सुरुदेखि नै समस्यामा फस्दै आएको थियो। यसकै कारण क्याप्सुलको उडान धेरै पटक स्थगित गरिएको थियो। तर अन्तर्राष्ट्रिय स्पेस स्टेसन ISS पुगेर फर्किने क्रममा क्याप्सुलमा फेरि समस्या देखिरहेको छ। बोइङले एक विज्ञप्ति जारी गर्दै स्पेस क्याप्सुलमा थ्रस्टर फेलियर र लिक भल्भ जस्ता प्राविधिक समस्या आइरहेको र यसलाई समाधान गर्न केही समय लाग्ने भएकोले सुनिता र बुचलाई पृथ्वीमा फर्काउन समय लागिरहेको बताइएको छ। स्पेस क्याप्सुलमा देखिएको समस्या नहट्दै फर्काउन खोज्दा ठूलो दुर्घटना हुने भएले नासाले जोखिम मोल्न चाहेको छैन। सुनिता र बुच 9 दिन ISSमा बसेर जुन 15मा पृथ्वीमा फर्किँदै थिए। तर नासाले उनीहरू फर्किने मिति 3 पटक सारिसकेको छ। उनीहरू अब कहिले फर्किन्छन् भन्ने पनि स्पष्ट छैन। तर त्यहाँ उनीहरूको बसाई बिहिबार 50 दिन पुगेको छ। सुनिता विलियम्सको जन्म अमेरिकाको ओहायो राज्यमा भएको थियो। उनी अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको माध्यमबाट अन्तरिक्षमा जाने भारतीय मूलकी दोस्रो महिला हुन्। उनले भारतको गुजरात राज्यको अहमदाबादसँग उनको सम्बन्ध रहेको छ। उनी एउटी महिला अन्तरिक्ष यात्रीको रूपमा 195 दिनसम्म अन्तरिक्षमा बस्ने विश्व कीर्तिमान स्थापित गरेकी छिन्। उनको बुबा अमेरिकामा डाक्टर पेसामा छन्।